हटाई पसल सटरभित्र राख्नुहुन जानकारी गरिन्छ। अन्यथा नियमानुसार सामान पक्राउ गरी
यो बाटो बाटोको लागि हुनु पर्यो, फुटपाथ फुटपाथको लागि हुनु पर्यो।
सहयोगको लागि धन्यवाद।
जे जे छ त्यो त्यसकै लागि हुनु पर्यो।
सूचना, सूचना, सूचना। पसल कमलभन्दा बाहिर राखिएका व्यावसायिक सामग्रीहरू अविलम्ब हटाई
साथ
नराख्नु है, नराख्नु, फुटपाथमा सामान नराख्नु।
अरू बेला समस्या भयो।
सबै पब्लिक मात्र दायित्व होइन, ट्राफिकको मात्र दायित्व होइन।
सूचना, सूचना, सूचना। पसल कमलभन्दा बाहिर राखिएका व्यावसायिक
यो बाटो चाहिँ बनाउनु किन हाल्नु पर्यो अगाडि?
काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले अवैध रूपमा निर्माण गरिएका संरचनाहरूमा डोजर चलाउने कार्यलाई निरन्तरता दिने भएको छ। आज शुक्रबार काठमाडौँको कोटेश्वर, शंखमूल, दरबार मार्ग लगायतका विभिन्न क्षेत्रमा बनाइएका अवैध संरचनाहरू हटाउने तयारी गरेको छ। कोटेश्वर क्षेत्रमा रहेको फुटपाथ लगायतका अवैध संरचना हटाउनु अघि नगर प्रहरी पुगेर त्यस क्षेत्रमा नहटाएको सामानलाई धमाधम हटाउन थालिएको छ।
अविलम्ब हटाई पसल सटरभित्र राख्नुहुन जानकारी गरिन्छ। अन्यथा नियमानुसार सामान पक्राउ गरी लिलाम गरिने बेहोरा जानकारी गरिन्छ। सहयोगको लागि धन्यवाद। सूचना, सूचना, सूचना। पसल कवलभन्दा बाहिर राखिएका व्यावसायिक सामग्रीहरू अविलम्ब हटाई पसल सटरभित्र राख्नुहुन जानकारी गरिन्छ। अन्यथा नियमानुसार सामान पक्राउ गरी लिलाम गरिने बेहोरा जानकारी गरिन्छ। सहयोगको लागि धन्यवाद। सूचना, सूचना, सूचना। पसल कवलभन्दा बाहिर राखिएका व्यावसायिक सामग्रीहरू अविलम्ब हटाई पसल सटरभित्र राख्नुहुन जानकारी गरिन्छ। अन्यथा नियमानुसार सामान पक्राउ गरी लिलाम गरिने बेहोरा जानकारी गरिन्छ। सहयोगको लागि धन्यवाद। सूचना, सूचना, सूचना। पसल कवलभन्दा बाहिर राखिएका व्यावसायिक सामग्रीहरू अविलम्ब हटाई पसल सटरभित्र राख्नुहुन जानकारी गरिन्छ। अन्यथा नियमानुसार सामान पक्राउ गरी लिलाम गरिने बेहोरा जानकारी गरिन्छ। सहयोगको लागि धन्यवाद। सूचना, सूचना, सूचना। पसल कवलभन्दा बाहिर राखिएका व्यावसायिक सामग्रीहरू अविलम्ब हटाई पसल सटरभित्र राख्नुहुन जानकारी गरिन्छ। अन्यथा नियमानुसार सामान पक्राउ गरी लिलाम गरिने बेहोरा जानकारी गरिन्छ। सहयोगको लागि धन्यवाद। सूचना, सूचना, सूचना। पसल कवलभन्दा बाहिर राखिएका व्यावसायिक सामग्रीहरू अविलम्ब हटाई पसल सटरभित्र राख्नुहुन जानकारी गरिन्छ। अन्यथा नियमानुसार सामान पक्राउ गरी लिलाम गरिने बेहोरा जानकारी गरिन्छ। सहयोगको लागि धन्यवाद। सूचना, सूचना, सूचना। पसल कवलभन्दा बाहिर राखिएका व्यावसायिक सामग्रीहरू अविलम्ब हटाई पसल सटरभित्र राख्नुहुन जानकारी गरिन्छ। अन्यथा नियमानुसार सामान पक्राउ गरी लिलाम गरिने बेहोरा जानकारी गरिन्छ। सहयोगको लागि धन्यवाद। सूचना, सूचना, सूचना। पसल कवलभन्दा बाहिर राखिएका व्यावसायिक सामग्रीहरू अविलम्ब हटाई पसल सटरभित्र राख्नुहुन जानकारी गरिन्छ।
ओ यो हटाइदियो भित्र हाल्छ। सबै भित्र हाल्यो, सबै भित्र हाल्यो।
सूचना, सूचना। पसल कवलभन्दा बाहिर राखिएका व्यावसायिक सामग्रीहरू अविलम्ब हटाई पसल सटरभित्र राख्नुहुन
के भनेर त सिँगारिँदैन यार, कामले गर्नुपर्ने होला सिँगार्न त।
फलाम।
के भन्ने यार, खै पेटी पेटी नै गायब ल।
अविलम्ब हटाई पसल सटरभित्र राख्नुहुन
बिस्तारै हाल्नु भाइ, बिस्तारै हाल्नु भाइ।
अन्यथा नियमानुसार।
किन यार तपाईँ मेरो फोटो नखिच्नु, फोटो खिच्नु न यार।
पेटी नै छैन हेर्नु, खै पेटी?
नमिलेर मात्र।
भोलि।
पसल सटरभित्र राख्नुहुन जानकारी गरिन्छ। अन्यथा नियमानुसार सामान पक्राउ गरी
केटीलाई कभर गर्ने, तपाईँले गरिखानु पायो।
यो सबैले गरे भएर गरेको।
ठिक हो त आमा, यो ठिक हो त यो? आमा ठिक हो त यो?
तपाईँ बुझ्नुभयो?
हजुरले कुरा बुझ्नुभयो?
फुटपाथै छैन ल यार, के हो यो?
अविलम्ब हटाई पसल सटरभित्र राख्नुहुन जानकारी गरिन्छ। अन्यथा नियमानुसार
झगडा गर्नु पर्दैन।
बिस्तारै होइन, झगडा गर्ने नै होइन, झगडा गर्ने होइन अहिले।
सहयोगको लागि धन्यवाद। सूचना सूचना सूचना, पसल कवलभन्दा बाहिर राखिएका व्यावसायिक सामग्रीहरू अविलम्ब हटाई पसल सटरभित्र राख्नुहुन जानकारी गरिन्छ। अन्यथा नियमानुसार सामान पक्राउ गरी सहयोगको लागि धन्यवाद। सूचना सूचना सूचना, पसल कवलभन्दा बाहिर राखिएका व्यावसायिक सामग्रीहरू अविलम्ब हटाई पसल सटरभित्र राख्नुहुन जानकारी गरिन्छ। अन्यथा नियमानुसार सामान पक्राउ गरी लिलाम गरिनेद्वारा जानकारी गरिन्छ। सहयोगको लागि धन्यवाद। सूचना सूचना सूचना, पसल कवलभन्दा बाहिर राखिएका व्यावसायिक सामग्रीहरू
यो बाटो जाम नगरौँ त।
यस्तै इनर्जेटिक मान्छे चाहिएको थियो नि मलाई, सुनिलजी जस्तो, तपाईँ जस्तो मान्छे।
माइक भने हो,
माइक आउँदैछ, मेरो माइक छुटेछ कि तर केही छैन।
हाम्रो।
डेल्टा वान खोइ यतापट्टि हेरौँ नि, डेल्टा वान यतापट्टि हेरौँ, यता।
बाटो जाम नगरौँ त, बाटो जाम नगरौँ।
फुटपाथमा रहेका सामानहरू, गाडीहरू, जुन जुन गाडीहरू फुटपाथमा छन् त्यहाँ चाहिँ नगर महानगरले उठाउँदैछ। जस्तै यो फुटपाथमा रोडको सरकारी एरियामा चाहिँ जसले सामानहरू, गाडीहरू अनि पसलहरू राखेको छ उहाँलाई उठाउने कार्यक्रम हुँदैछ। सक्दो सेयर गरिदिनु होला सबैले। यो महानगरको पहिलो कदम रहेको छ। फुटपाथमा रहेका सामानहरू पसलले राखेको सरकारी कब्जा, सरकारी भूमिमा सामानहरू, गाडीहरू राखिरहेको छ, जुनले चाहिँ हाम्रो आवत जावतदेखि लिएर गाडीहरूमा चाहिँ एकदमै नराम्रो असर पुर्याउने गरी यसरी सामानहरू, गाडीहरू राख्दा मान्छेलाई आवत जावतमा जान समेत ढौ र बढी चाप भएका कारणले कतिपय क्षेत्रमा असर पर्ने कारणले यहाँ चाहिँ जति क्षेत्रमा छन् जो जो सामानहरू चाहिँ हाम्रो रोडमा रहेका छन् त्यसलाई चाहिँ महानगरले उठाउँदैछ।
यो राम्रो कामको सुरुवात नगरेर मात्रै यस्तो भयो कि।
अनि चाहिनेभन्दा बढी सामान राखेर पसलको सामानलाई बाहिर रोडमा राखेर जुन बेच्ने कार्य हुँदैछ त्यसलाई चाहिँ महानगरको प्रहरीले, महानगरले उठाउँदैछ। अनि पसलहरू जुन जुन छन् सक्दो सेयर गर्नुहोला, कसलाई के लाग्छ सुझाव सल्लाह दिनुहोला। यस्तो गर्दा बालेन यस बालेन शाहको नेतृत्वमा उहाँ पनि आउँदै हुनुहुन्छ। सवारी पार गर्न दिनुहुन्न भएन, दिनुहुनु भएन भन्नुभएको छ। सर यसरी गाडीहरू पार्किङ गरिरहेका छन्। जसले चाहिँ यो पार्किङ गरिरहेको छ त्यसलाई उठाउनको लागि आज महानगरले एउटा ठुलो कदम चालेको छ।
यो आज खबर गरेको है, एकदम राम्रोसँग बिन्ती गरेर हात जोडेर खबर गरेको छ। हामी गाडी आउँछ है फेरि, पहिल्यै भनेको छ, पहिल्यै सूचना दिएको छ। अनुरोध गरेको कुरालाई मानौँ है सबैले, अनुरोध गरेको कुरालाई केही हुँदैन, कसैले के गर्नु सक्दैन, यस्ता भ्रम नपालौँ। अब
तपाईँ अहिले हेर्दै हुनुहुन्छ कलर अफ नेपाल। 24 घण्टा ताजा खबरका लागि हामीलाई सब्स्क्राइब गर्न नभुल्नुहोला।